यो देखिरहनु भएको छ नि माथिको पहाड, यो हो पश्चिम दाङको शान्तिनगर र बबई गाउँपालिकादेखिको माथिको पहाड। अब हाम्रो यात्रा सुरु हुन्छ त्यो पहाड चढ्ने र हामी बबई गाउँपालिका छोडेर शान्तिनगर गाउँपालिका 1 मा हामी आइसकेका छौँ। अब हाम्रो यात्रा सुरु हुन्छ। यहाँ भन्दा भन्दै हामी अब उकालो चढ्ने क्रममा गइसकेका छौँ। अब हामी त्यो पहाडमा जाने प्रयास गर्नेछौँ र हामी शान्तिनगर 1 बाखोर भन्ने ठाउँसम्म पुग्ने प्लान हाम्रो छ। र हामी उकालो चढ्दै गर्दा त्यस एरियामा, त्यस ठाउँमा घुम्नको लागि केही साथीहरू, केही त्यहाँ मान्छेहरू आएको देख्यौँ। एकदमै रमाइलो लाग्यो र तलतिर दाङ अनि त्यस पछाडि माथितिर पहाड, कति रमाइलो यात्रा। वाउ, हेर्नुहोस् न ठुलो ठुलो पहाडहरू अनि त्यही माथि घुम्दै घुम्तीहरू, बाटोको घुम्तीहरू, अनि त्यसमाथि पश्चिमतिर तलतिर हेर्दा त झन् आहा मनै रमाउने। त्यही माथि हामी बाइकमा सरर कति दामी यात्रा थियो हाम्रो। चढ्दै थियौँ हामी उकालो, हेर्दै थियौँ वन जङ्गल अनि तराईतिरको त्यो दाङ उपत्यका। हुस्सुले गर्दा धेरै नदेखिए पनि एकदमै रमाइलो लागेको थियो। आफ्नो गाउँ, आफूले चिनेको ठाउँ, ठ्याक्कै आफूलाई त थाहा भइहाल्छ नि कहाँनिर हो भन्ने कुरो। पुरै दाङको एरिया नदेखिए पनि जे होस् उपत्यका हेर्न चाहिँ माथि पहाडबाट एकदमै रमाइलो लाग्थ्यो, एकदमै रमाइलो पनि थियो। हामी ठ्याक्कै यो चैत महिनाको खडेरीमा उकालो लाग्दै गर्दा खासै त्यति हरियाली वनजङ्गल त थिएन, तैपनि एकदमै रमाइलो छुट्टै आवाज भइरहेको थियो हामीलाई। म लगायत मेरो एकजना साथी दाई हुनुहुन्थ्यो। अनि एकदमै हेर्नुहोस् त, एकचोटि निहाल्नुहोस् माथि पहाडदेखि दाङको कस्तो छ, कस्तो देखिन्छ। खासै हुस्सुले त्यति राम्रो नदेखिए पनि यो पहाडको बाटो एकदमै रमाइलो, आनन्द, एकदमै बाटोहरू हावा चल्ने, त्यही माथि सरर, आहा यात्रा त हेर्नुहोस् न, पहाडमा चढ्दाको यात्रा नै मजा नै बेग्लै के साथीहरू। आहा, म चाहिँ रमाइरहेको थिएँ, दाइले बाइक चलाइरहनु भएको थियो, म चाहिँ पछाडि बसेर भिडियो बनाउँदै रमाइरहेको थिएँ। यति रमाइलो भइरहेको थियो कि कुरै छोड्नुहोस्, सारा संसार जितेर आएको जस्तो लागिरहेको थियो। माथिबाट हेर्दा त म कुनै स्वर्गमा गए जस्तो लागिरहेको थियो। अनि त्यत्तिकैमा हामी ऐसेलु भएको ठाउँनिर पुग्छौँ अनि त्यहाँनिर हामी ऐसेलु थोरै खाने प्रयास गर्छौँ। अनि रातो रातो ऐसेलुहरू पाकिरहेको थियो, पहेँलो पहेँलो। अनि त्यस पछाडि हामी त्यहाँ ऐसेलुको बुट्टानिर गाडी रोकेर, बाइक रोकेर अनि हामी थोरै त्यहीँनिर ऐसेलु खान्छौँ। ऐसेलु पनि एकदमै मिठो र जे होस् रमाइलो थियो। अनि दाइ चाहिँ अर्को बुटातिर ऐसेलु खान लागिरहनु भएको थियो भने म चाहिँ यता, हामी चाहिँ छुट्टा छुट्टै खान लागिरहेका थियौँ। जस मिठो थियो, रमाइलो भयो। ऐसेलु नखाएको पनि धेरै थियो, धेरै भएको थियो बचपनमा खाएको। अनि त्यस पछाडि यो उमेरमा खान पाउँदा एकदमै, त्यो पनि पहाडमा गएर पहाडदेखि तलतिर रमाइलो ठाउँहरू हेर्दै ऐसेलु खाँदै गर्दा कति रमाइलो लाग्यो, कुरै छोड्नुहोस्। अनि त्यही माथि माथिबाट देखिने भ्यूहरू, त्यहाँदेखि देखिने पहाडहरू, वाउ, मजा बेग्लै, हावा चलेको सरर। अनि त्यस पछाडि हामी फर्किएर तल आयौँ, अलि केही तल आयौँ। अनि त्यहाँ हामीले थोरै नास्ता लिएर गएका थियौँ। अनि यो डाँडामा एकदमै दाङ देखिने एकदमै एकदमै रमाइलो डाँडामा हामी आइसकेका थियौँ। अनि त्यहीँनिर हामी बस्यौँ र थोरै नास्ता खायौँ। अनि त्यस पछाडि हाम्रो यात्रा अब यो नास्ता खाइसकेपछि हाम्रो यात्रा घरतिर फर्कियो। हामी अब घरतिर।